नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
टाउकोमा गर, कलश माथि गर फेरि।
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण। गोविन्द जय जय गोपाल जय जय। अलि जोस जाँगरसित। गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। जय हो। हे राधा रमण हरि गोविन्द जय जय। बोल राधा रमण बिहारी भगवान को, सभा यात्रा को, भागवत भगवान को।
भर्ने टाइम लाग्छ, पानी भरिरहेको।
मटियार महालिङ्ग देवताको, मटियार महालिङ्ग देवताको, हर्ताकर्ताको, हर्ताकर्ताको, सनातन धर्मको, सनातन धर्मको, महाबली जगन्नाथको, महाबली जगन्नाथको, पाथान पञ्चकोशीको, पाथान पञ्चकोशीको।
हरिभजन गाइरहनु होला,
अगाडि आइरहनु होला।
र सबै एकछिन नाच्दियो है, नाचिदिनु। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
श्रीमदंस समारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण वृन्दावनको बिहारी श्री सत्यको सुन्दर रूपधारी। हे विश्वव्यापी त्रयतापहारी उद्धार हाम्रो गर हे मुरारी। अज्ञानी छु अधम छु पटमूर्ख नै छु, जस्तो भए पनि प्रभु शरणागतै छु। जस्तो भए पनि प्रभु शरणागतै छु। श्री पुराण पुरुषोत्तम भगवानको, मंगलमूर्ति श्री गणपति भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री सियावर रामचन्द्रको, श्री राधा रास बिहारी भगवानको, श्री उमापति महादेवको, पवन सुत हनुमान। प्रारब्धले होइन, आफ्नो धनबलले, जनबलले, मनोबलले, देहबलले होइन, मात्र प्रभुको कृपाले सम्भव हुन्छ। बिना भगवत कृपा यो सत्सङ्गको लाभ लिन सायदै कसैको भाग्यमा सम्भव होला। त्यही भएर आउनुहोस्, हामी सबै सावधान भएर, एकाग्र भएर, एकचित्त भएर, समर्पित भावले, समर्पणात्मक भावले, भगवतमय भएर भगवत चिन्तन गर्दै यो ब्रह्मवाणीलाई श्रवण गरौँ। यो स्वयं भागवत कसलाई भन्छन्, केलाई भन्छन्? जो भगवता पुरोक्तम भागवत, जो स्वयं भगवानका श्रीमुखबाट निस्केको ब्रह्मवाणी हो त्यसलाई भागवत भन्छ। त्यही भएर यो जो सुनिरहनु भएको छ या सुन्नलाई बस्नु भएको छ, यो कुनै मनुष्यको कल्पना होइन, कोही कहानी होइन, कोही दन्त्यकथा होइन, कोही इतिहास होइन, कोही घटना होइन। यो साक्षात परब्रह्म परमात्माको अमृतमय ब्रह्मवाणी हो, जसको श्रवण गर्नाले समस्त जीवनका पाप तापहरू सन्तापहरू समाप्त हुन्छन्। विश्वास गर्नुहोला, मन निर्मल हुन्छ। और जो निर्मल मन हुन्छ, निर्मल मनमा नै भगवानको भक्ति हुन्छ। किनकि कलुषित मनमा भगवानको भक्ति आउँदैन। भगवानले स्वयं भन्नुभएको छ, निर्मल मन जन सो मोहे भावा, मोहे कपट छल छिद्र न भावा। भगवानलाई सबभन्दा ज्यादा मन नपर्ने भनेको कपट, छल कपट। चालाक मान्छे, चतुर मान्छे भगवानलाई मन पर्दैन, ध्यान दिनु होला। चालाकी चौपट करे पण्डित गोता खाए भने चाहे पण्डितै केला नहोस्, भगवानको अगाडि चतुराई नै, सरलता, सहजता, नैसर्गिकता, निर्मलता, पवित्रता, स्वच्छता, शुद्धता भगवानलाई मन पर्ने कुरा। भागवत सुनेर कसैको आयु दीर्घ हुँदैन, ध्यान दिनु होला, कोही अमर हुँदैन।
भागवत सुनेर जीवनमा कोही कष्ट आउँदैन, रोग व्याधि आउँदैन, आदि व्याधि आउँदैन भन्ने अगर भ्रम छ भने मनबाट निकालिदिनुहोस्। त्यसको लागि हामी भागवत सुन्ने होइन। प्रारब्धले दिने दुःख दिन्छ, समयमा आउने कष्ट आउँछ। त भागवत सुनेर के फाइदा भयो भन्नु होला। भागवतले हामीलाई त्यो प्रारब्धले दिएको दुःखलाई, कष्टलाई सहन गर्ने भागवतले हामीलाई शक्ति दिन्छ। ठुला ठुला अमलात्मा निर्मलात्मा सन्त महात्माको जिन्दगी हेर्नुहोस्, जीवनी हेर्नुहोस्, के तिनले दुःख पाएको छैनन्? के प्रहलादले दुःख पाएनन्? 100 ओजन अग्लो पहाडबाट खसाउँदा कस्तो भयो होला प्रहलादलाई? उनलाई हात्तीले कुचाउँदा कस्तो भयो होला? सर्पले डसाउँदा कस्तो भयो होला? के प्रहलादले दुःख नपाएका हुन् र? कुन भक्त यस्तो छ जसले दुःख पाएन भनिदिनु त? बल्कि साँच्चै भन्ने हो भने दुःख नपाएको भक्तै हुँदैन। दुःख के हो? दुःख भनेको त जीवनलाई परिमार्जित गर्नेवाला कसौटी हो। जस्तै सुनलाई कसौटीमा जति घोटो त्यति चमक आउँछ। जीवनमा मनुष्यलाई पनि दुःखले कष्टले परिमार्जित गर्छ, आत्मालाई शुद्ध र पवित्र बनाउँछ। अगर प्रहलादले त्यति कष्ट नसहेका हुन्थे भने आज तिनको कथा अमर हुने थिएन, जनजनका मन और वाणीमा त्यो कथा बस्ने थिएन। त्यही भएर गुरुजनहरूले, सन्त महात्माले हामीलाई के दिन्छन्? अझ एउटा कुरा बताउँछु। हिमालयका कन्द्रमा बसेका, रुखमुनि बसेका जोगीका पासमा ठुला ठुला राजाहरू महाराजा ढोग्न जान्छन्। विचार गर्नु त के छ ती जोगीका पासमा? ती राजा महाराजाका पासमा त सबै छैन त, तिनी ढोग्न जान्छ। जो कहिले पनि जोगी राजालाई ढोग्न गए, बरु राजा नै जोगीलाई ढोग्न जान्छन्, हो कि होइन? सत्य कुरा त के छ र जोगीका पासमा जान्छन् भन्नु त? केही पनि छैन। तर जोगीका पासमा आत्मशान्ति छ, निर्मलता छ। मान्छेलाई अन्तिममा चाहिने के हो ल भन्नु त? अन्तिममा, वास्तवमा अन्तिममा चाहिने त धन सम्पत्ति होइन नि, शान्ति हो। सम्पत्तिले शान्ति दिन्छ भन्ने कोही ग्यारेन्टी छ र? छैन नि। त्यही भएर आउनुहोस्, हामीलाई सन्तजनले गुरुजनले के दिन्छन् भन्दा सन्तु दिशन्ति चक्षुंसी। सन्तले हामीलाई के दिन्छ? यो सृष्टि परिवर्तन हुनेवाला छैन, गर्ने हो भने दृष्टि परिवर्तन गर्ने हो। अब त्यो दृष्टि परिवर्तन सन्तले, गुरुजनले, गुरुले दिन्छ। यो संसार उही हो, सृष्टि उही हो, भगवानले बनाएको, यो कहिले परिवर्तन हुनेवाला छैन। अगर परिवर्तन गर्ने हो भने हामीले आफ्नो दृष्टिलाई परिवर्तन गर्नुपर्छ। अरू दृष्टिलाई परिवर्तन सन्त महात्माको सत्सङ्गको कृपाले मात्रै हुन्छ। आउनुहोस्, त्यही भएर सर्वप्रथम यो कथालाई, यो अमृतमय कथालाई श्रवण गर्नको लागि साथमा मङ्गलाचरण गरौँ। मङ्गलाचरण केलाई भन्छन्? मङ्गलाचरण भनेको मङ्गल आचरण, राम्रो आचरण। भगवानको सेवा पूजा गरिन्छ। सबभन्दा पहिला बिहान के को पूजा हुन्छ? मङ्गला आरतीको हुन्छ। जीवनको प्रारम्भ, कथाको प्रारम्भ, कुनै पनि कार्यको प्रारम्भ मङ्गलाचरणबाट हुन्छ। कुनै पनि पुस्तक ग्रन्थ हेर्नुहोस्, इतिहास पुराण, कुनै पनि शास्त्र हेर्नु, सबभन्दा पहिला मङ्गलाचरण हुन्छ। यसले के हुन्छ भन्दा गरिनेवाला कर्म मङ्गलमय हुन्छ, जीवन पवित्र हुन्छ, जीवनमा मङ्गल आउँछ, कल्याण हुन्छ र निर्विघ्नता साथ सम्पन्न होला भन्ने आशाले मङ्गलाचरण गरिन्छ। तीन श्लोकमा मङ्गलाचरण छ। पहिलो श्लोकमा किनकि भागवत धर्म भनेको समर्पण हो। के सुन्न बसेको के छ यहाँ? त्यो दोस्रो मङ्गलाचरणले हामीलाई बताउँछ। अब तेस्रोले जुन भागवत हामी यहाँ सुन्न बसेको त्यो भागवत के हो, त्यो भागवतको परिचय दिन्छ। हामी पनि आउनुहोस् त संक्षिप्तमा मङ्गलाचरण गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदायादि कवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यो मङ्गलाचरणको अर्थ असीमित। वंशीधर स्वामीले 108 अर्थ गर्नुभएको छ वंशीधर टीकामा। परन्तु 108 अर्थको कसले टीका कसले व्याख्या गरेर सकिन्छ, कहिले सकिन्छ? तर यिनी 108 अर्थमा दुईटा अर्थ प्रसिद्ध छन्। एउटा ब्रह्मपर, दोस्रो सगुण साकार करुणाका मूर्ति श्री कृष्ण परक। किनकि यथार्थमा भन्यो भने भागवत कृष्ण चरित्र हो और जसको चरित्र हो उसैको वन्दना नै। तो ब्रह्मपरक अर्थ सुनिरहनु भएको होला। हर कथामा प्राय ब्रह्मपरक अर्थै हुन्छ, सबै गुरुहरूले सुनाउनुहुन्छ। हामी वृन्दावनवासी भएको नाताले कृष्ण परक सुनाइदिए। ब्रह्मपरक त मैले बिहान टक्र्याएको छु, त्यस यहाँ पढ्नु। मैले अहिले यहाँ ब्रह्मपरक अर्थलाई हृदयमा साँची राखेर कृष्ण परक अर्थ नै, कृष्ण कोही ब्रह्मबाट अलग होइन नि, परन्तु सगुण साकार ब्रह्म। फरक यति हो, निर्गुण निराकार सगुण साकार। भगवान वास्तवमा भन्यो भने त निर्गुण निराकारै भगवानको वास्तविक रूप, तर भक्तार्थम सगुणो जातो, सगुण निर्गुण निराकार भएर भगवानलाई सगुण साकार बन्न किन पर्यो, किन आवश्यकता पर्यो र बन्नुभयो? त उद्धवजीले भन्नुभयो भक्तार्थम सगुणो जातो निराकारो चिन्मय। त्यही भएर सगुण साकारको भक्तहरूको लागि त विशेष महत्त्वको कुरा। जन्मादेश यतः, अब यसको जन्म आदि अस्य यत अस्य श्री कृष्णस्य, यत भनेको यत्र मथुरायाम, यो सार्वविभक्ति तसिल प्रत्यय गरेर यत्र शब्दलाई यत भनेको छ, सप्तम्यन्त भएको छ। हुन त पञ्चम्यन्त हो यत, तर तसिल प्रत्ययले यसलाई सप्तम्यन्त, पञ्चमीलाई सप्तम्यन्त बनाएको छ। त्यही भएर यत भनेको यत्र मथुरायाम। श्री बाबा राम्रै भन्दैन बिचरा, जे जानु कोही बा लाएर जानु भएन, डोका हालेर लिएर गए, मर्यादा गरेको। यत यत्र मथुरायाम अस्य श्रीकृष्णस्य जन्म। अब सबैलाई थाहा छ मथुरामा कंसको कारागारमा श्रीकृष्णको जन्म भएको। जन्म माने जन्म भन्नाले मनुष्यको जस्तो सालनालले जेलिएको जन्म होइन है, जनी प्रादुर्भावे प्राकट्य भनेको भगवान प्रकट हुनुभएको। किनकि उहाँको सालनालले जेलिएको बालक पैदा भएको होइन। देवकीलाई थाहा पनि छैन वसुदेव ऐक्षत तमद्भुतम बालकम मम्बुजे क्षणम चतुर्भुजम शङ्ख गदार युधायुधम श्रीवत्स चिन्हम गलसोभि कौस्तुभम पीताम्बरम सान्द्र पयोद। त्यही भएर छोडौँ, यहाँ जन्मको अर्थ हो प्राकट्य। भगवान मथुरामा प्रकट हुनुभयो। जन्म आदि भन्नाले, आदि भन्नाले त्यहाँ प्रकट मात्रै हुनु भएन है भगवान। वसुदेव देवकी बहुत डराएका थिए, भगवानलाई देखेर झन् डराए। किन त? कंसले लगेर मारिदिने हो कि भन्ने डर, अरू के हो? छवटा बालक मारिसक्यो पापीले, त्यसको के भरोसा छ होइन? अब यिनलाई पनि लगेर मारिदिने हो कि हो? त्यही भएर भगवानले भन्नुभयो माता पितालाई, हजुरहरू डराउनु पर्दैन, कंसले मलाई मार्न सक्दैन, बरु मैले चाहे भने कंसलाई मारिदिन सक्छु। अझ मान्छेले के भन्छन्, कृष्ण कंसलाई मार्न आएका हुन् भन्छन् हो, भन्छन्। तर म भन्छु यो 16 आना होइन, 17 आना गलत होइन। कुरो बुझ्नु होला कि 17 आना किन भनेको, 17 आना हुँदै हुन्न भन्नु होला फेरि। अनि बिल्कुल होइन भने कंसलाई मार्न आएका होइनन् कृष्ण। यदि साँच्चै कंसलाई मार्न आएको भए 11 वर्ष 52 दिन पर्खन किन पर्यो? आज हातमा शङ्ख चक्र गदा पद्म थियो, कंस मध्यरात्रिमा सुतेको थियो, 12 बजेको ट्याममा गएर सुदर्शन चक्र चलाइदिएको भए कंस मर्न कति बेर लाग्थ्यो भन्नु त? त्यही भएर यो कुरा मान्नुहुन्छ कि नै? कृष्ण कंसलाई मार्न होइन, कंसलाई तार्न आउनुभएको। 11 वर्षसम्म भगवानले कंसलाई सुध्रने मौका दिनुभयो। यो सानो समय होइन नि, 11 वर्ष सुध्रने मौका हो यो। तर कंस सुध्रेन। जीवनमा सुयोग बार बार आउँदैन। जसले आएको सुयोगलाई लाभ लिन सक्दैन, जिन्दगीमा पस्ताउनु बाहेक त्यसले केही प्राप्त गर्न सक्दैन। तर यति मात्रै बुझौँ, भगवान यहाँ कसैलाई मार्न आउनु भएको होइन। भगवानको काम मार्ने नै भगवानको काम होइन। हामीले त कथामा कहिल्यै पनि भगवानले कंसलाई पनि मार्नुभयो भन्दैनौँ, कुनै पनि राक्षसलाई मार्नुभयो भन्दैनौँ। हामीले त भगवानले या त उद्धार गर्नुभयो या त फेरि तार्नुभयो। के हुन्छ? त्यही भएर आदि भन्नाले भगवान श्री कृष्णले वसुदेव देवकीलाई सम्झाउनु भयो, हजुरहरू नडराउनुहोस्, कंसले मलाई केही गर्दैन, त्यही पनि हजुरलाई मेरो चिन्ता छ भने म सानो बालक बन्छु, गोकुलम नयमाम प्रति मलाई गोकुल पुर्याउनुहोस्, उहाँबाट कन्या। यो आदि शब्दले बुझ्न पर्यो है। त्यही भएर जन्म आदि ऐस्य यत भयो। इतरत, इतरत भनेको अन्यत्र, कुत्र गोकुले, अन्वयातलाई अलग गरौँ, अनु अयात। गोकुलमा अनु भनेको पश्चात, अयात भनेको अगच्छत। यति सम्झाएर भगवान गोकुल जानुभयो। यतोन्वयादितरत चार्थेषु विज्ञ स्वराट अर्थेषु कंस वञ्चनादि कार्येषु अभिज्ञ सर्वज्ञ। भगवानलाई थाहा छ म यहाँ किन आएको। केवल कंसलाई मार्न, राक्षसलाई मार्न, धर्मको स्थापना गर्नको लागि भगवान आउनुभएको होइन, यो पनि ध्यान दिनु होला। यहाँ सर्वज्ञबाट धेरै अर्थ बुझ्नुपर्छ। पहिला कुरो त सर्वज्ञ भनेको यो संसारमा कोही पनि मनुष्य सर्वज्ञ हुँदैन। यदि कसैले म सर्वज्ञ छु, मैले सब जानेको छु भन्छ भने या त त्यो अभिमानी हो या फेरि त्यो अज्ञानी हो। किन? किनकि मान्छे कहिले पनि सर्वज्ञ हुँदैन। सर्वज्ञ त एकमात्र परमात्मा। सर्वे सर्वं न जानन्ति सर्वज्ञो जगदीश्वर। त सर्वज्ञ को हुन्छ? केवल भगवान, केवल भगवान। त्यही भएर यहाँ चार्थे सभिज्ञ स्वराट, भगवान किन आउनु भएको? भगवानलाई सब विदित छ, ज्ञात छ। किनकि भगवान पापीहरूलाई मार्न आउनु भएको होइन, भक्तहरूलाई अनुग्रह गर्न आउनुभएको, अनुग्रह गर्न आउनुभएको। यो कुरा अहिले पछि 8औं अध्यायमा स्पष्ट गरौँला है, अहिले यहाँ व्याख्या नगरौँ। स्वराट, स्वराटका दुईटा अर्थ हुन्छन्। एउटा इन्द्रलाई पनि स्वराट भनिन्छ अनि भगवानलाई पनि यहाँ स्वराट आयो कि इन्द्र र भगवानको एउटै अर्थ होला? इन्द्रसँग तुलना गर्न मिल्छ भगवानलाई? मिल्दैन। त इन्द्रलाई जहाँ स्वराट भन्ने अर्थ शब्द आउँछ त्यहाँ अर्थ हुन्छ स्व स्वर्गे राजते इति स्वराट, जो स्वर्गमा राज गर्छन्, राजा छन्, तिनको नाम हो स्वराट, इन्द्रलाई भनेको। तर भगवानलाई स्वराट किन भनेको? भन्दा स्वर्गमा राज गर्ने हुनाले होइन, त्यस्ता स्वर्ग त भगवानका पैताला मुनि छ। स्वस्मिन राजते इति स्वराट, जो अन्तरात्मामा रमण गर्नेवाला अथवा भक्तको निर्मल आत्मामा रमण गर्ने हुनाले भगवानको लागि स्वराट भन्ने हो। तेने ब्रह्म हृदय आदि कवै। अब सृष्टिको आदिकालमा ब्रह्मालाई भयो होला त्यो ब्रह्मज्ञान, त्यो यहाँ भनेको होइन, यहाँ त कृष्ण परक अर्थ गर्दैछौँ। यहाँ पनि ब्रह्माजीलाई मोह भयो वृन्दावनमा, जब भगवानले बाछा चराउन जानुभएको थियो, गाई चराउनु होइन, के चराउन जानुभएको थियो? बाछा बछडाहरू चराउन जानुभएको थियो। वत्सपाल, भगवान गोपाल बन्नुभएको थिएन, वत्सपाल हुनुहुन्थ्यो। वत्सपाल भएको बेलामा वत्स चारण गर्न जाँदाखेरि, बछडा चराउन जाँदाखेरि ग्वालबालले वनभोज गर्दै थिए अघासुरलाई मारेर। यो दुईटा कारणले गर्दा ब्रह्माजीलाई मोह भयो। अझ यो मोह भगवानका सङ्कल्पले भएको, ब्रह्मा अज्ञानी भएर भएको होइन। तर भगवानले चाह्यो भने ज्ञानी पनि मुह्यन्ति सूरय, विद्वान पनि मोहित हुन्छ। ब्रह्मादयोपि मुह्यन्ति सूरय ब्रह्मादयोपि। त ब्रह्मा यो भगवानको स्वजन मोहिनी माया, भगवानको माया पनि धेरै प्रकार हुन्छ है। स्वजन मोहिनी मायाद्वारा ब्रह्माजी मोहित हुनुभयो। पहिला कुरो त अघासुरको मुक्ति कसरी भयो यो शङ्का है। दोस्रो, जब ब्रह्माजीले माथि हेर्न आउनुभयो आकाशमा, भगवानले के गर्नुभएको थियो? वनभोज गर्दै हुनुहुन्थ्यो, ग्वालबालहरूको मुखबाट खोसेर खानुहुन्थ्यो, जुठो खोज्यो, आफ्नो मुखको लगेर खुवाइदिनुहुन्छ, उनका मुख झिकेर राख्नुहुन्छ। ब्रह्माजीको बुद्धि चक्रा, कौना वेदमा लेखाएको छ यस्तो? वेदका पन्ना पल्टाउनु लाग्नु, कहाँ लेखाएको छ यस्तो ब्रह्मले जुठो खान्छ अहिरको, यो त कहीँ पनि छैन। तब ब्रह्माजी मोहित हुनुभयो, परीक्षा गर्नको लागि बछडा उठाएर जानुभयो। भगवान बछडा लिन जाँदाखेरि ग्वालबाल उठाइदिनु भयो, त यही हो। तर भगवानले के गर्नु? ब्रह्माजीलाई कोही भागवत सुनाउनु भयो त्यतिखेर? कोही ब्रह्म पुराण सुनाउनु भयो? कोही वेद सुनाउनु भयो? नै, मात्र सङ्कल्पद्वारा ब्रह्माजीले कस्तो लीला देख्नुभयो त्यहाँ। यो भागवतमा पनि पुरा वर्णन छैन, यो पुरा जान्नलाई गर्ग संहिता हेर्नुपर्छ। गर्ग संहिता हेर्नुहोला, ब्रह्माजीले के के देख्नुभयो त्यहाँ। यतै अर्थ गरौँ है। भगवानले जब बाँसुरी बजाउनु भयो त्यतिखेर थाहा छ के भयो? जमुनाजीको प्रवाह बन्द भयो, बग्न छोडियो, ढुङ्गो नै जमेर बस्यो, जमुनाजी बग्न बिर्सी, बग्न छोडे। गोवर्धनका शिखरबाट पर्वतका शिलाहरू
पद्भ्यां भौमृदिशा श्रोत्रा तथा लोकामकल्पयन् चतुर्मुखेर्वाविघ देवाजीर्ण्यवतन्वत वसन्तोऽस्यासीदजङ्घ्रिकमायतम अरद्दाविः
सबैलाई दिँदै जानु। उहाँ पनि हो।
इन्द्र सोमेन तनत मे विष्णु अभ्यगुरक्ष अग्निराध्यताम इदमनृता सत्यमुपैमि कसत्वा जुनक्ति सत्वा जुनक्ति कस्मै त्वा जुनक्ति तस्मै त्वा जुनक्ति कर्मणे वां देघाय वा।
बच्चा रुँदैन नि, बच्चा हतासिन्छ और आइतिएर उसका मुखबाट आवाज आउँछ, क्वाम क्वाम क्वाम, मतलब कहाँ आए, कहाँ आए, कहाँ आए। उसलाई एकदमसित झस्कन्छ बच्चा, म कहाँबाट आएँ, कहाँ आएँ, म कहाँ आएँ भन्छ। र त्यसैले हामी रोयो भन्छ। पिताजी त्यो फोहोरो भन्दा त यो फोहोरो बढिया छ। प्रभु, यी भगवानका भक्तहरूको न लीला विचित्र हुन्छ। हजुरलाई के फुर्सद भयो हजुरलाई बताउने थिएँ दृष्टान्त। कर्मेती बाई राजस्थानकी एउटी कन्या हुन्, बाबाले बिहा गरिदिन लाए। संसारमा यो वासनाको दुर्गन्धमा पर्नभन्दा बरु बच्नको लागि मरेका ऊँटको स्यालले त्यो गिद्धले उसका पेटभित्रको आन्द्रा भुँडी सबै खाइसकेका थियो। खोक्रो थियो ऊँटको लास। त्यो ऊँटको लासभित्र खोक्राभित्र पसेर 3 दिन बसे। बाउले सारा संसार खोजे, नपाएपछि जन्ती फर्केर गए। उनी त्यहाँबाट निस्केर एउटा साधुका आश्रममा गएर जीवनभर भजन गरे। त्यो ऊँटको लासभित्र उनलाई गनायो होला कि नै? त खेर यदि मलाई बाहिर निकाल्नै चाहनुहुन्छ भने पिताजी हजुरले एउटा काम गर्नुहोस्, द्वारिकाधीश भगवान श्रीकृष्णलाई बोलाएर मलाई वचन दिलाइदिनुहोस्, उहाँको मायाले यदि मलाई छुँदैन भने म बाहिर आउन तयार छु। त वेदव्यासजीले आज द्वारकाधीशलाई स्मरण गर्नुभयो, भगवान प्रकट हुनुभयो र भन्नुभयो, पुत्र बाहिर आऊ, म वचन दिन्छु, मेरो मायाले तिमीलाई छुने छैन, छैन, छैन। तब सुखदेवजी पेटबाट बाहिर आउनुभयो। वरदान त पेटैमा मिल्या छ, बाहिर आएर मोह माया कहाँबाट हुने? बाहिरको हावाले छुन पनि सकेन। त्यही भएर जन्मदै त नालोच्छेदन पनि भएको छैन। जनेऊ संस्कार त छोडिदिनुहोस्। त्यसै नाल यसरी कहाँ कहाँ झुन्ड्याएर वनतिर लाग्नुभयो, उत्तराखण्डतिर। पछि पछि वेदव्यासजी पुत्र पर्ख पर्ख, पुत्र पर्ख, पुत्र पर्ख भन्ने दौडेर आउनुभयो। सुखदेवजीले मनै मन सोच्नुभयो, पिताजीले पर्ख भन्दा भन्दै नपर्खनु भनेको के हो? पिताका आज्ञाको उल्लङ्घन हो कि होइन? उल्लङ्घन गर्नु भनेको अवज्ञा हो कि होइन? र अवज्ञा भनेको अपराध हो। अरू समझदार पुरुषले जानी जानी गर्छ। नपर्खौँ भने पनि यो अपराध हो, पर्खौँ भने पर्खन त केही आपत्ति छैन। अहिले त पर्ख भन्नुभयो, अब पर्खने बित्तिकै के भन्नुहुन्छ थाहा? फर्क भन्नुहुन्छ। समस्या पर्खनमा होइन, फर्कनमा। त्यही भएर सुखदेवजी अन्तर्ध्यान हुनुभयो, रुखहरूमा वृक्षहरूमा प्रवेश गर्नुभयो। प्रश्न वृक्षहरूले गरे, वेदव्यासजी हजुर जड हुनुहुन्छ कि जङ्गम? व्यासजीले भन्नु मूर्ख हो, यो पनि कोही प्रश्न हो? जस्तो एक जग्गा खडा हुँदा पनि के रे, म जङ्गम हुँ। जङ्गम भनेको चेतन, म चेतन हुँ, पुत्रका पछि पछि दौडिया छु, देखा छैन? वृक्षले भने त्यो त देखेका छु, तर पनि क्षमा गर्नुहोला, हाम्रो प्रश्न हजुरलाई अनुचित लागेमा हामीले भन्न खोजेको, हामीले हजुरलाई चेतन मात्रै होइन, हामीले त हजुरलाई महान पुरुष मानेका छौँ, भगवानको अवतार सम्झेका छौँ। परम विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, शास्त्रको प्रणेता हुनुहुन्छ। हामी त जड योनिका वृक्ष हौँ, हजुरका अगाडि त हामीलाई बोल्न पनि सुहाउँदैन। तर पनि एउटा सानो प्रश्न राख्छौँ, सन्तान हाम्रा पनि हुन्छन्। रुखहरूले भने, अनि वृक्षमा सन्तान कति हुन्छन् कसैले गर्नु आएको छ? तिनै वृक्षलाई त थाहा छैन होला, हामीलाई के थाहा हुन्छ? एउटा आँपाका रुखमा एक वर्षमै कति फल्छन्, जिन्दगीभर कसले गनेर सक्छ है? त्यति सन्तान हाम्रा भए तर पनि आफ्नो स्वार्थको लागि र सुखको लागि एउटा सन्तान पनि हामीले लुकाएर राखेनौँ। जसले ढुङ्गा बर्सायो, जसले लाठी बर्सायो, त्यसलाई हामीले आफ्नो सन्तान बर्सायौँ। लोकमङ्गलको लागि, परोपकारको लागि हामीले आफ्ना सारा सन्तान लुटाइदियो। तर हजुरका जिन्दगीमा एउटा फल लाग्यो, सुखदेव रूपी फल। त्यो पनि आज स्वार्थको लागि होइन, परमार्थको लागि बन जाँदैछ। अब त्यसैलाई फर्काउनको लागि हजुर पुत्र पर्ख पुत्र पर्ख भन्दै धाउनु भयो, यसैलाई भन्छन् ज्ञान। यही हो हजुरको ज्ञान। व्यासजी दङ्ग पर्नुभयो है, यी रुख हुन् कि मेरा गुरु हुन्? मैले पनि नसोचेको कुरा। साँच्चै भन्ने पनि यो संसारमा को कसको पिता अरू को कसको पुत्र, इमान्दारले भन्ने हो भने प्रारब्ध भोग्ने जीव जगत में आता है और खाने के दाने दाने पर नाम लिखाकर लाता है। न कसैको बाउ न कसैको छोरो, सब आफ्नो आफ्नो ऋण अदा गर्न आएका छन्।
मेरो मेरो भन्छौँ सबै, के छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। मेरो मेरो भन्छौँ सबले, केही छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। मेरो मेरो भन्छौँ सबै, केही छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। एक्लै आउनु एक्लै जानु, न मेरो न तेरो। मेरो मेरो भन्छौँ सबले, केही छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। मेरो मेरो भन्छौँ सबले, केही छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। मेरो मेरो भन्छौँ सबले, केही छैन मेरो। एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। हे राम एक्लै आउनु एक्लै जानु, न तेरो न मेरो। हरि बोल।
चावल भरेर एउटा डालीमा लिएर आयो, 4 मना घिउ ल्यायो, त्यसका छातीमा घोप्ट्याइदियो। बच्चा मरेर गयो। पहिला जन्मको ऋण थियो चुकाउन। कोही दिन आउँछन्, कोही लिन आउँछ। वेदव्यासजीले सोच्न साँच्चै हो, यिनै वृक्षलाई आज गुरु मानेर प्रणाम गर्नु हो व्यासजीले। किन? जहाँबाट ज्ञान प्राप्त भयो, आफ्नो दृष्टि परिवर्तन भयो, त्यही गुरु हो। सोच परिवर्तन भयो। गुरु कसलाई भन्छ? गु भनेको अन्धकार, रु भनेको तस्य नाशक। गु शब्द अन्धकारस्य, रु शब्द तस्य नाशक, हैन? जो हृदयको संशय जहाँ निवृत्त हुन्छ त्यही आफ्नो मन अर्पण गरिदिनुपर्छ।
पावक मूरत मंगल आरती सब भांति। ओम जय श्री कृष्ण हरि। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरे। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। पाप हरो हर कष्ट हरो, दुख दारिद्र्यं सब हरणं। नमामि गंगे हर हर भोले, नमामि गंगे हर हर भोले, हर हर शंभु शिव शरणं। प्रभु जय जय शंभु प्रभु शरणं, प्रभु जय जय शम्भु सब शरणं।
श्याम राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम श्याम
कृष्ण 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 राधे
राधे राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे
राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण।
प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरया जुहावो पुत्रेति तन्मयतया तरवो विनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
श्रीमदांसमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को
जय हो।
श्री राधा रास बिहारी भगवान को विघ्नहर्ता श्री गणेश भगवान को श्री लक्ष्मी नारायण भगवान को श्री सियावर रामचंद्र को श्री उमापति महादेव को पवन सुत हनुमान को व्यास भगवान को श्री सुखदेव जी महाराज को
जय हो। जय हो। जय हो। जय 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 हो। जय हो। जय जय हो।
आवास स्थापित संपूर्ण देवी देवताहरूको कुल देवता स्थान देवताहरूको वास्तु देवता ग्राम देवताहरूको
जय हो। जय हो। जय हो।
आफ्ना आफ्ना गुरु गोविन्द भगवानको आयोजक समस्त परिवारको कर्ताका समस्त पितृहरूको प्राणी मात्रको सत्य सनातन धर्मको जय जय श्री राधे हर हर महादेव।
जय जय हो। जय जय हो। जय जय हो। जय जय हो। जय जय हो।
आनंद कंद सच्चिदानंद श्री कृष्णचंद्र भगवान को प्रत्यक्ष वाङ्मय विग्रह श्रीमद् भागवत महापुराणको साप्ताहिक दुईटा हात भगवानले किन दिनुभयो? हात नजोडिकन कहिले नमस्कार हुन्छ र? हुँदैन। कसैले प्रश्न गर्नु होला, हजुर एउटा हात खाली छैन के गरौँ भन्नु होला। खाली छैन भने बरु हात नजोड्नुहोस्, परन्तु शिर निहुर्याएर नमस्कार गर्नुहोस्, तर हात नउठाउनु। हात उठाएर कहिल्यै नमस्कार नगर्नु, त्यो पनि मान्ने जनलाई त कहिल्यै नगर्नु। यही नियम हो। त वरुणले भन्छ जाने हन्, त्यही भएर उपाय बताइदिए, जाऊ रसातलमा तिम्रो इच्छा पुरा हुन्छ। नारदजी बाटामा फेला पर्नुभयो, किनकि बिना गुरु भगवानको पासमा को पुग्छ र? त्यहाँ नारदजी बाटामा अकस्मात आउनुभयो, मार्ग बताइदिनु भयो। रसातलमा गयो, भगवान्लाई उल्टा सुल्टा के के भन्न लाग्यो, युद्ध भयो। भगवान्ले हिरण्याक्षको वध गर्नुभयो, धरतीलाई आधार शक्ति दिएर स्थापित गर्नुभयो। त्यसपछि अन्तर्ध्यान हुनुभयो। भगवान्ले शरीर झार्दाखेरि भगवान्का शरीरबाट जो रौँहरू झरे नि गिरे, त्यहीँबाट कुशको उत्पत्ति भयो। त्यही भएर वराह भगवान्लाई यज्ञ वराह भनिन्छ, यज्ञ पुरुष भनिन्छ। र कुशको यज्ञमा अनिवार्य आवश्यकता हुन्छ, प्रयोग हुन्छ। भगवान अन्तर्ध्यान।
रे गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागरको बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। अरे गुरु बिना ज्ञान कहिले मिल्दैन, माया जालको बन्धन छुट्दैन। माया रूपी बन्धनको गाँठो हुन्छ सारो, माया रूपी बन्धनको गाँठो हुन्छ सारो, ज्ञान बिना फुकाउन हुन्छ कि गाह्रो, हुन्छ कि गाह्रो। गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागरको यो दुःख छुट्दैन। अरे गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागरको यो दुःख छुट्दैन।
मुक्ति हुन माया लाग्छ छेक्न, भक्ति बिना पाइँदैन, भक्ति बिना पाइँदैन भगवानलाई देख्न, भगवानलाई देख्न। गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर यो दुःख छुट्दैन। अरे गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर यो दुःख छुट्दैन। अरे गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर यो दुःख छुट्दैन। अरे गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर यो दुःख छुट्दैन।
भले भक्त वत्सल भगवानको
जय जय हो।
त पृथ्वीलाई स्थापित गर्नुभयो। त्यसपछि के भयो? स्वयम्भू मनुका 5 सन्तान भए, दुईटा पुत्र भए प्रियव्रत, उत्तानपाद, और तीनटी कन्या भए आकुति, देवहूति, प्रसूति। यहाँ कथा पुत्रबाट प्रारम्भ छैन है, कन्याबाट, त्यो पनि जेठी र कान्छीबाट होइन है, कौनीबाट। जेठी र कान्छीबाट नभएपछि कौनी रह्यो नि त, माइलीबाट। किन? संसारमा के भन्छन् थाहा? संसारमा एउटा बदनामी भएको छ, एउटा अजिगर त ब्राह्मणले गर्दाखेरि पुरा संसार बदनाम भएको छ। माइलो छोरो आना मानी भन्छ है, जेठो छोरो बाउको अरे, कान्छो छोरो आमाको अरे, माइलो त कतै न कतैको। अझ इमान्दारले बताउनु, जसका तिनवटा छोरा छन् तपाईँले त्यस्तै गर्नुहुन्छ? यो झुट हो कि होइन? एउटा अजिगर्तले माइलो छोरो बेच्यो भन्दैमा कसैलाई पनि माइलो छोरो आनामानी हुन्छ? हुँदैन। दसवटै सन्तान भए पनि सबै बराबर माया लाग्छ है। हो, यसैलाई गलत देखाउनको लागि यहाँ कथा माइलीबाट छ। यो गलत हो। माइलो छोरो होइन, माइली छोरीको पनि शास्त्रले सन्तले कहिले अनादर अपमान गर्दैन। यिनैको कथा पहिला आउँछ, एउटा कारण। दोस्रो कारण बताइदिउँ, देवहूतिले एउटा प्रतिज्ञा गरिन् है, मैले बिहा गर्दै गर्दिनँ, मैले भने जस्तो दुला पाए गर्छु अरे। मातापिताले सोधे, भन नि त को हो त्यो दुला त्यस्तो, तिमीलाई मन परेकै दुला खोजिदिउँला भन त भन्दा कर्दम ऋषि अरे। राजाकी छोरी भएर जङ्गलमा रुखमुनि बसेर तपस्या, वडारमा बसेर तपस्या गर्ने जोगीलाई पति बनाउँछु अरे। ल हेर्नु त, किन होला? कोही केटो नपाएर होला भन्नु होला नि, होइन त्यस्तो। यिनका लागि त उहाँ एउटा कथा आउँछ, एउटा गन्धर्व आकाशमा विमानमा बसेर जाँदै थिए एउटा गन्धर्व, यिनले आफ्नो घरको कौसीमा बसेर कपाल कोर्दै थिए। यिनको सुन्दरता देखेर गन्धर्व विमानबाट मूर्छित भएर भैँमा खस्यो। हो कि होइन भन्नु त? भने यिनको सुन्दरता कति हुँदो कल्पना गर्नुहोस्। मान्छे त के गन्धर्व यिनलाई विवाह गर्ने, यिनीसित बिहा गर्न चाहन्छ, देवता यिनीसँग बिहा गर्न चाहन्छ, त्यस्तै सुन्दरी छन्। तर राजा महाराजा छोडेर, यस्ता गन्धर्वहरू छोडेर, यस्ता देवता छोडेर एउटा वडारमा बसेर तपस्या गर्ने जोगीलाई पति बनाउँछु भन्छन्, किन होला? सोच्नु त, विचार गर्नु त, किन होला? किनकि यिनलाई थाहा छ म कसकी छोरी हुँ, धर्मात्मा मनुकी म पुत्री हो, मेरा पिता धर्मात्मा हुनुहुन्छ, परम धर्मात्मा। यदि मैले आफ्नो पति महात्मा बनाएँ भने मेरो घरमा पुत्र परमात्मा हुन्छ। कल्पना गर्नु त हो कि होइन? कस्तो संयोग, पिता धर्मात्मा, पति महात्मा, पुत्र परमात्मा। यो उत्तरोत्तर। त्यही भएर महात्मा पति महात्मा बनाउन किन खोज्या? किनकि महात्माबाट नै परमात्मा पैदा हुन्छ, दुरात्माबाट दुरात्मा पैदा हुन्छ। अब कर्दम को हुन् भन्नु होला फेरि, हामी भर्खर छाया कर्दमो यज्ञ भन्यौँ नि हामीले, ब्रह्माको छायाबाट उत्पन्न भएका र ब्रह्माजीका आज्ञाले तपस्या गर्न हिमालयमा गएर तपस्या गर्न वनमा गएर 10,000 वर्ष तपस्या गर्नुभयो कर्दम ऋषिले। भगवान दर्शन दिनको लागि पाल्नुभयो।